नमस्कार, म राजन राई। आज फेरि पनि तपाईँहरू समक्ष उही पुरानो, उही समय अनि उही कडी लिएर उपस्थित भएको छु र आशा छ हजुरहरू पक्कै पनि पर्खेरै बसिरहनु भएको थियो होला भनेर। र आउनुहोस्, आज फेरि तपाईँहरूलाई म होनहार हस्ती, नेपाली कला क्षेत्र, सङ्गीत क्षेत्रको एक महान गायकसँग भेटाउन गइरहेको छु र उहाँसित हामी छोटो कुराकानी पनि गर्न गइरहेछौँ। पक्कै पनि रमाइलो हुनेछ भन्ने मलाई आशा छ। नमस्कार याम बरालजी, तपाईँलाई हाम्रो रिदम स्क्रिन क्रिएसनको रिदम स्क्रिन गेस्टमा स्वागत छ।
नमस्ते, Thank you so much तपाईँहरूले यहाँ बोलाउनु भयो। यो रिदम स्क्रिन क्रिएसनको म सफलता कामना गर्न चाहन्छु।
धन्यवाद।
र यो मलाई लाग्यो अघि भन्दै हुन्थ्यो कि चाहिँ एकदम यो म्युजिकल सो रहेछ र नेपाली कलाकारहरूको चाहिँ नि भनौँ न एउटा बायोडाटा जस्तो भनौँ न यो प्रोग्रामको होइन, त्यस्तो लाग्यो मलाई। र तपाईँसँग यसरी भेटघाट गर्नु पाउँदा निकै टाढा आएर आज एकदमै नजिकै, एकदम नजिकको आभास पाइरहेको छु। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हामीलाई पनि तपाईँसँग भेटेर यो रमाइलो कुराकानी गर्नु पाउँदा हामी पनि धेरै खुसी चाहन्छौँ र पक्कै पनि हाम्रो दर्शकहरू पनि सायद रमाइरहनु भएको छ तपाईँलाई यहाँ हाम्रो स्क्रिनमा देखेर।
Thank you.
हामी तपाईँसँग छोटो कुराकानी गरौँ न त है।
Sure sure.
तपाईँ जर्जिया पहिले पनि आउनुभएको थियो कि या त यो फर्स्ट टाइम हो?
यो मेरो अब सेकेन्ड ट्रिप हो यो होइन। पहिला चाहिँ नि म एकजना हाम्रो यहीँ एकजना मित्र हुनुहुन्थ्यो अगम गुरुङजीको चाहिँ नि एउटा निमन्त्रणामा म आएको थिएँ र लगभग म 2-3 दिन यहाँ बसेको थिएँ र साथीहरूसँग परिचयात्मक कार्यक्रम पनि भएको थियो।
हजुर हजुर,
र त्यही सिलसिलामा एउटा साङ्गीतिक सानो कोसेली प्रस्तुत गरेर म फर्केको थिएँ। र आज हाम्रो यो organisation Bhutanese
या Bhutanese artist of Georgia,
artist of जर्जियाको विशेष निमन्त्रणामा म आइपुगेको छु।
उहाँहरूको अब यो आउने सायद 28 तारिक शनिबार हुन लागिरहेको यो भव्य अनि वार्षिक एनुअल कन्सर्ट हुन गइरहेको छ।
स्योर,
सायद पक्कै पनि हामी धेरै रमाउनेछौँ र हाम्रा दर्शकहरूले पनि इन्जोय गर्नेछ यो कार्यक्रममा।
हजुर।
तपाईँलाई यो स्टेटहरू अहिले कार्यक्रम लिएर घुमिरहनु भएको छ, कतिवटा स्टेटहरू घुमिसक्नु भएको छ अहिलेसम्म?
राजनजी, फर्स्ट अफ अल म सबै इन्टायर टिमलाई पनि बधाई दिन चाहन्छु। मैले भुलिरहेको रहेछु।
हजुर,
हाम्रो चाहिँ नि कमलजी अनि विशाल गुरुङजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
राजनजीलाई अब छँदैछ होइन।
छँदैछ।
विशेष गरी अब मेरो चाहिँ यो 3 महिनाको अवधि मात्र लिएर आएको छु यसपालि मैले अमेरिका।
हजुर,
र 3 महिनाको जुन एउटा मेरो सर्ट भिजिट भयो, त्यो भिजिटमा मैले करिब करिब 10-11वटा स्टेटमा सो गर्ने मौकाहरू पाएँ। र यसपालि अब यो मेरो अब 28 तारिकको चाहिँ नि अस्ति 22 तारिकको मेरो यम्बराल नाइट न्युयोर्कमा सिद्ध्याएर यो मेरो अब 28 तारिक अन्तिम बसाइको क्रममा यो अन्तिम सो यो हाम्रो भुटनिज आर्टिस्ट अफ जर्जियाको निमन्त्रणामा यो कार्यक्रम हुन गइरहेको छ।
हजुर, आर्टिस्ट अफ जर्जियाको।
र यही अवधिमा मैले एएनएको कार्यक्रम मार्फत कार्यक्रम सुरु गरेका थिएँ र क्यानाडा, नर्थ क्यारोलिना हुँदै विभिन्न अरू स्टेटमा प्रोग्राम गर्दै यहाँ आइपुगेको छु।
हजुर, र यस पछाडि तपाईँ त्यसो भए फेरि ब्याक हुनुहुन्छ, नेपाल फर्कनुहुन्छ?
हजुर, म नेपाल जाँदैछु। मेरो चाहिँ नि भर्खरै एल्बम रिलिज भएको छ, सृजना एल्बम। दर्शकहरूलाई म बताउन चाहन्छु, जुन यहाँहरूले युट्युबमा पनि हेरिरहनु भएको होला।
हजुर
त्यो सृजना एल्बमको चाहिँ नि प्रमोसन र त्यसको चाहिँ नि एउटा आधिकारिक विमोचन कार्यक्रम हामीले राख्न गइरहेका छौँ दसैँ अगाडि। र त्यसपछि अब दसैँ पश्चात अब नोभेम्बर 2 मा मेरो इलाममा यमबराल नाइट छ, त्यो पनि अहिले बुकिङ भइसकेको छ।
हजुर,
र अरू ठाउँको अब जस्तो महोत्सवहरू अब नेपालमा सुरु हुन्छ, त्यो बेलामा चाहिँ अब यही कार्यक्रमहरू, अब साङ्गीतिक कार्यक्रम र आफ्नो प्रोफेसनली जुन चाहिँ भनौँ न बाँकी रहेका कामहरू नेपालमा गएर गर्नेछु।
हजुर। यहाँबाट नेपाल गएपछि कति समय पछाडि आउने नआउने के कस्तो तपाईँको के कस्तो प्लानहरू हुँदैछ?
मेरो प्लान चाहिँ कस्तो छ भने विशुद्ध रूपले कुरा गर्ने भने म नेपाली सङ्गीत क्षेत्रमै आबद्ध भएर म अमेरिका आउँछु र साङ्गीतिक चाहिँ नि म भनौँ न भ्रमण सिद्ध्याएर म नेपाल फर्किन्छु जहिले पनि, त्यही गरिरहेको छु।
हजुर हजुर
र अब आउनुपर्ने मेरो बाध्यता पनि आफ्नो कतै होलान् भनौँ न।
हजुर
अब म एउटा स्ट्याटस आफ्नो जोगाउनलाई पनि म आउनुपर्ने अवस्था हुन्छ। तर त्यही बेलामा आएको समयमा किन मेरो नेपाली दाजुभाइ दिदीबहिनीसँग मैले किन नभेट्ने र किन चाहिँ नि प्रोग्राम पनि नगर्ने, अनि त्यही हिसाबले चाहिँ नि म यो प्रोग्रामहरूको आयोजना हुँदैछ, गर्दैछु पनि।
पक्कै पनि।
र यो चाहिँ नि अब 28 तारिकको त अब म लाग्छ मैले धेरै कुरा सुनेको छु यो कार्यक्रमको बारेमा कि पहिला पहिला पनि राष्ट्रिय स्तरका कलाकारहरू आएर प्रोग्राम गरिसक्नु भएको छ।
हजुर
र जर्जियाको विषयमा चाहिँ नि यहाँको साथीहरू हुनुहुन्छ, लाइभ पर्फर्मेन्स हो यो होइन, किनभने कति ठाउँमा हामीले अब ट्र्याकमा गर्नुपर्ने हुन्छ, तर विशेष गरी यसको चाहिँ आकर्षण भनेको एउटा लाइभ हो।
हजुर, ट्र्याकमै। हजुर
र यहाँका साथीहरूको मैले पहिला पनि आएर देखाएको थिएँ, जति ह्यान्ड्सहरू छ, जति चाहिँ नि उहाँहरूले भनौँ न एक किसिमको अभ्यासहरू गर्नुहुन्छ, त्यो एकदमै प्रोफेसनली छ। त्यसको लागि म हार्दिक बधाई दिन चाहन्छु। साथीहरू अब तयार हुनुहुन्छ होला, अब यो 28 तारिक रमाइलो होला भन्ने मैले विश्वास लिएको छु।
धमाधम प्र्याक्टिस भइरहेको छ, आशा छ।
हजुर हजुर, आज आइपुगेको छु, अब भोलिदेखि चाहिँ नि अब प्र्याक्टिस सुरु छ।
हजुर, तपाईँ जानुहुन्छ, तपाईँ पनि, अनि त्यहाँदेखि रफ्तार अगाडि बढ्छ।
हजुर हजुर,
शनिबारको लागि हामी फुल्ली प्रिपेयर हुनेछौँ। त्यो पनि सही कुरा।
स्योर स्योर।
विशेष गरी अब तत्कालै तपाईँको हुने कन्सर्ट भनेको नेपालमा छ र तपाईँलाई अब यो जर्जियामा आउँदाखेरि अरू स्टेटहरू पनि अब अहिलेसम्म घुमिसक्ने धेरै कन्सर्टहरू गरेर यो 3 महिनाको अवधिमा भन्नुभयो कि जर्जियाको चाहिँ अब लास्ट हो, त्यस पछाडि तपाईँ फेरि ब्याक हुनुहुन्छ, उता फर्किनुहुन्छ भनेर।
हजुर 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 हजुर।
तीमध्येमा कुन स्टेटमा चाहिँ अब तपाईँलाई के यस्तो फिल हुँदै भयो कि अडियन्सहरू बेसी कम्ती सङ्गीतमा भिज्ने, तपाईँको सङ्गीतमा नभएर कसैको सङ्गीतमा मात्रै नभएर तर एज ए होल सङ्गीतमा पुरा सङ्गीतमा भिज्ने दर्शकहरू कुन स्टेटमा जहिले मजाले पाउनुभयो?
अब मलाई के लाग्छ भने, हुन त म चाहिँ के एउटा मानसिकतामा विश्वास गर्छु भने थोरै भए पनि मिठो हुन्छ होइन, त्यसलाई कसरी पस्किने हो, कसरी त्यसलाई भनौँ न एउटा त्यसलाई चाहिँ नि लिने हो।
हजुर
धेरै ठाउँमा अब सङ्ख्यात्मक हिसाबले चाहिँ नि अहिलेसम्मको प्रोग्रामहरू सङ्ख्यात्मक हिसाबले पनि धेरै राम्रै मैले पाएँ यसपालि मैले होइन। जस्तो हिमालयन मेला भएको थियो, त्यहाँ चाहिँ नि वर्षमा एकपल्ट त्यो जुन एनुअल हुन्छ त्यो, त्यसमा पनि म सहभागिता जनाएको थिएँ मैले।
हजुर
र त्यहाँ पनि राम्रो दर्शकहरूको उपस्थिति थियो, 2-3 हजार दर्शकहरूको उपस्थिति थियो। हुँदै अब एउटा तपाईँले अघि भनिहाल्नुभयो, हुन त अरू ठाउँमा पनि गरेँ, उत्तिकै मैले माया ममता पाएको छु। म एउटा कलाकारको हिसाबले पनि कुरा गर्दैछु।
हजुर,
मेरो लागि एकजना दर्शक पनि ठुलो हुनुहुन्छ, 100 जना दसौँ हजार पनि मेरो लागि ठुलो कुरा हो होइन।
कलाकारको लागि बस एकैजना पनि
र अर्को कुरा चाहिँ यो जुन 28 तारिकको कार्यक्रमको विषयमा हामी कुरा गर्दै थियौँ, यो चाहिँ विशेष रूपले मैले अघि पनि भने एउटा आकर्षणको विषय छ। र मैले प्रिपरेसन पनि हामीले लगभग हाम्रो आयोजकको र मेरो बिचको एउटा एग्रिमेन्ट भनेको बिफोर भनौँ न म नेपाल हुँदै 4-5 महिना अगाडिदेखि नै हाम्रो यो भइसकेको हो होइन।
बात भएको थियो।
र मित्र राम गुरुङजीले मलाई फोन पनि गर्नुभएको थियो। र त्यसपछि मैले एउटा के मानसिकता बनाएँ भने मेन्टालिटी एउटा डेभलप चाहिँ के गर्नुपर्ने अवस्था भयो भने त्यहाँ चाहिँ नि एउटा राम्रो क्राउड छ जर्जियामा र नेपाली सङ्गीत र नेपाली गीतहरूको व्याख्या गर्ने एउटा त्यहाँ चाहिँ एउटा पपुलेसन छ होइन। र मलाई लाग्छ अलिकति चाहिँ यतिमा हामी प्र्याक्टिसमा अलिकति ध्यान पुऱ्याउनुपर्छ भनेपछि मित्र रामजीले पनि हामी प्र्याक्टिस गर्दैछौँ र हामी जति सक्दो तपाईँको गीतलाई हामी एउटा श्वास भर्ने हामी काम गर्छौँ भन्ने चाहिँ उहाँले एउटा राम्रो कुरा मलाई भन्नुभयो। र त्यसपछि उहाँहरू पनि लगभग धेरै प्र्याक्टिस गरिरहनु भएको छ भन्ने पनि सुनेको छु।
पक्कै पनि उहाँहरू अब खटिरहनु भएको छ।
अनि मैले एभ्री टाइम मैले प्रिपेरेसन पनि कस्तो भइरहेछ भनेर म सोध्थेँ, आफै पनि जिज्ञासा राख्थेँ।
हजुर
र यो 28 तारिकको कार्यक्रम चाहिँ विशेष गरी अब यहाँ बस्नुभएका दर्शकहरूको लागि चाहिँ एक किसिमको लाइभ पर्फर्मेन्स र विथ यम बराल होइन, अब अरू हाम्रो यहाँ कलाकारहरू हुनुहुन्छ, राम्रो प्रोफेसनल आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको सङ्गम एउटा हामी तयार गर्दैछौँ।
हजुर, लोकल आर्टिस्टहरू छन्
यो दर्शकहरूलाई हामी स्वीकार गर्न अनुरोध पनि गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि विशेष गरी 28 तारिकको कार्यक्रम मेरो लागि चाहिँ ज्यादै आकर्षण छ र म लालायत छु, उत्सुकता पनि छु। म त्यो प्रोग्राममा अफकोर्स केही राम्रो गर्ने कोसिस गर्नेछु।
पक्कै पनि। अब तपाईँ यो साङ्गीतिक क्षेत्रमा धेरै माथि पुग्नुभएको छ। मैले केटाकेटी हुँदादेखिको मैले तपाईँको गीत सुनेको भनेदेखि अहिले यहाँसम्म पुग्दाखेरि तपाईँ धेरै खुड्किलोहरू पार गरिसक्नु भएको छ।
हजुर।
तपाईँको कति उमेरदेखि चाहिँ यो गायन क्षेत्रमा प्रवेश गर्नुभयो होला, याद छ तपाईँलाई?
फेरि उमेर खोल्दाखेरि चाहिँ
अब खुसरुकै भन्नुपर्दा।
होइन, एनिवे मेरो बाल्यकाल इलाममा बित्या हो, सबैलाई थाहा छ यो कुराहरू दर्शकलाई। त्यसपछि म पढ्ने सिलसिला काठमाडौँ आएँ हुँ र काठमाडौँ मैले मेरो स्कुलिङ नै काठमाडौँ भयो। 7 क्लासमा मैले इलाम पढेँ र त्यसपछि काठमाडौँमै मेरो जीवन बित्यो। र त्यही सिलसिलामा मैले 9 क्लास पढ्दाखेरि मैले नेपाल एकाडेमीमा ट्रेनिङ पाएको थिएँ। एक वर्ष मैले स्कलरसिप पाएँ। हामीलाई पैसा पनि दिन्थ्यो राज्य सरकारले, 350 रुपियाँ पैसा दिन्थ्यो।
त्यो जमानामा
हामी हजुर 45 सालदेखि 46 सालसम्म मैले ट्रेनिङ गरेँ, एक वर्ष ट्रेनिङ गरेँ। र नेपालमा डेमोक्रेसी आइसकेपछि त्यो जुन स्कलरसिप बन्द नै भयो, हुनुपर्ने थियो, अझ बन्द चाहिँ अगाडि बढ्नु पर्थ्यो, तर त्यो चाहिँ बन्द भयो।
कन्टिन्यू हुनुपर्ने थियो। हजुर
अहिलेसम्म स्टिल त्यो छैन। र अब मैले थाहा छ तपाईँहरूलाई, मेरो पहिलो गीत बादलो घुम्टोली इलाम बजार छोपिँदा भन्ने गीत थाहा छ। तर त्योभन्दा अगाडि मैले गरेको कुराहरू पनि केही दर्शकहरूलाई सेयर गरिदिउँ, कति कुरा थाहा नहुनसक्छ। मैले त्यही 45 सालमा 44 देखि 45मा मैले भोइस टेस्ट पास गरेको हो रेडियो नेपालमा।
हजुर,
र त्यसपछि चाहिँ नि रेडियोमा रेकर्डिङ बस पहिलो गीत चाहिँ मेरो सागरभन्दा पनि गहिरो प्रीत भइदियो भन्ने गीत थियो, दिप श्रेष्ठको सङ्गीतमा, देवकी सिंहको रचनामा थियो। र त्यसपछि धेरै गीतहरू मैले गाएँ बिचमा, तर एभरेजली मतलब त्यो एभरेज त्यो चल्न थाल्यो, त्यस्तो धेरै अब हिट हुन सकेन। तर बादलु घुम्टोले इलाम बजार छोपिँदा चाहिँ अब एउटा भन्नु एउटा एम बरालको जन्म भयो, जहाँ एउटा चाहिँ नि मलाई पनि एउटा सपना थियो कि कुन दिनले मेरो एउटा भनौँ न गोल गर्छ, त्यो गोलको एउटा प्रतीक्षामा थिएँ।
धेरै चल्यो,
त्यो गीतले चाहिँ पक्कै पनि गोल गर्यो र सबसे सार्वजनिक रूपमा म एउटा एम बरालको नामले परिचित हुने मौका पाएँ।
चिनिनु भयो। भनेपछि अब बादलको घुम्टो नै तपाईँको के एक सफलताको खुड्किलो मान्न जान्छ,
साथ अब भनौँ न, बादलु घुम्टो यदि नभएको भए मेरो आइडेन्टिटी के रहन्थ्यो र, होइन? मेरो आफ्नो आइडेन्टिटी नै त्यो गीत हो जसले गर्दाखेरि एउटा एम बरालको जन्म भयो र सम्पूर्ण अब नेपालीहरू माझमा एउटा परिचित हुने मौका पाएँ। र त्यसपछिका दिनहरूमा गर्दै गइरहेँ। अब कति गीतहरू हिट पनि भए, अहिलेसम्म पनि गरिरहेको छु। म अझै पनि भन्छु, म अझै स्ट्रगलमा छु, मलाई पुगेको छैन कि म पुगेँ, म शिखरमा पुगेँ भन्ने मलाई त्यो मानसिकतामा छैन। अझै स्ट्रगल गरिरहेको छु रामजी। लगभग अब यो एल्बम सृजना एल्बमको गीतहरू पनि राम्रै भइरहेको छ र म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, एल्बमको गीतहरू पनि सुनिदिनुहोस् होइन, र मलाई कमेन्ट गर्नुहोस् भन्न चाहन्छु म। योभन्दा अगाडिको अब एल्बमहरू त यहाँलाई थाहा होला, मन भन्ने एल्बमले सर्वाधिक रूपले चाहिँ नि चर्चा पाएको थियो।
चर्चा पाएको थियो,
मन रहे पो माया प्रीति जस्तो गीत ले चाहिँ नि त्यतिखेर त कस्तो समय थियो भने अब तपाईँ हामी नै कुरा गरौँ, अब घर गाउँमा त्यो अडियो क्यासेट चल्थ्यो, अडियो क्यासेट घर घरमा हुन्थ्यो, रेल घुमाउने।
रिल घुमाउने खालको।
त्यस्तै अब तपाईँको नाइट बसमा जहाँ पनि त आठैवटा गीतहरूको एउटा बज्थ्यो त्यतिखेर समय, त्यतिखेर बज्थ्यो, बज्दथ्यो, आठैवटा गीतमा दर्शकले सुन्ने मौका पनि पाउँथे। र त्यो एल्बमहरू गर्दै मैले भेट एल्बम दिलमाया दिलमाया जस्तो गीतहरू गरेर अहिलेसम्मको यो सृजनालाई मैले वरदान हो कि श्राप हो यो माया भन्ने गीत सुनाउँदा हामी 11औँ एल्बममा छौँ अहिले।
हजुर, त्यतिमध्येमा 11th album, 11औँ एल्बममा तपाईँको बेस्ट एल्बम कुनलाई छान्नुहुन्छ, छान्नु पर्दा?
मन नै भन्छु म। मनले चाहिँ बेस्ट सेलिङ अवार्ड पनि पाएको हो म्युजिक नेपालबाट। मलाई लाग्छ मेरो लागि मन एल्बमदेखि ठुलो कुरो गीतमा सम्झिन सक्छु बादल घुम्टोले इलाम बजार छोपिँदा मेरो एउटा आइडेन्टिटी भयो गीतमा, तर मेरो एल्बममा मलाई सर्वाधिक मेरो बिक्री भएर मलाई एउटा स्थापित गर्न सकेको मेरो एल्बम चाहिँ मन नै हो।
हजुर हजुर, तपाईँको यो सङ्गीत यात्रामा कुनै व्यक्ति, कुनै यस्तो महान हस्ती जसलाई तपाईँ इन्सपायर गर्नुहुन्छ, कसलाई चाहिँ तपाईँ इन्सपायर गर्नुहुन्छ?
इन्सपायर। हजुर, पहिलो त मेरो बुवा नै हो। मैले बुवालाई इन्सपायरको रूपमा किन लिन्थेँ भने अलिकति चाहिँ नि स्ट्रिक्टली हुनुहुन्थ्यो उहाँ, तर सङ्गीतको एउटा पारखी हुनुहुन्थ्यो। मलाई लाग्छ उहाँले सुन्ने शैलीहरू र उहाँले चाहिँ नि श्री स्वस्थानी, मलाई लाग्छ श्री स्वस्थानी पाठ गर्दाखेरि पनि त्यो लास्टको एउटा स्तोत्र उहाँले गाउँ भन्दाखेरिको त्यो लय जुन छ त्यो लय चाहिँ हुन त अहिले उहाँ बितिसक्नु भएको छ बुवा, तर त्यो लयले मलाई धेरै अभिप्रेरित गर्थ्यो।
त्यो इति श्री स्कन्दै पुराण केदारखण्डे।
स्कन्दे पुराण खण्डे त्यो लास्टमा त्यो सकिसकेर बुवाले मात्रै त्यसलाई पाठ गर्नुहुन्थ्यो र त्यसले गर्दा नि एउटा मलाई लयात्मक एउटा भनौँ न ज्ञानको आभास हुने मौका भयो।
हजुर
र बिहान बज्ने भजनहरू हुन्थ्यो, भजनहरूमा मैले त्यो एउटा ट्रान्जिस्टर रेडियोबाट बज्दाखेरिको बिहान पखको एउटा त्यो श्रवण गर्दाखेरि, भजनको श्रवण गर्दाखेरि एक किसिमको मलाई आत्मीयता त हुन्थ्यो, आध्यात्मिक चिन्तन पनि हुन्थ्यो, तर सङ्गीतको एउटा चिन्तन मनन गर्ने एउटा शक्ति पनि प्रदान भयो मलाई त्यो भजनहरूले गर्दाखेरि।
आनन्द।
अनि अगाडि बढ्दै गएँ। अब लाग्छ मलाई इन्सपायरको रूपमा उहाँले प्रेरित गर्नै भयो, घर परिवार पनि गर्नुभयो। र अब त अरू त मेरो इन्सपायर त तपाईँहरू, मेरो साथीहरू, मिडियाकर्मी साथीहरू जसले मलाई मन पराउनुहुन्छ उहाँहरू नै हुनुहुन्छ मेरो लागि।
पुरानो हाम्रा कलाकारहरूमध्ये तपाईँ कसलाई धेरै सम्मान गर्नुहुन्छ?
सम्मानको रूपमा मलाई मेरो पास्टलाई मैले सम्झँदाखेरि चाहिँ नि मैले जतिखेर मेरो आइडेन्टिटी थिएन, म प्रोग्राम गर्न जतिखेर म भनौँ न त्यो बहुथारिन थिएँ, जतिखेर म त्यतिखेर चाहिँ नि म गीतहरू आफ्नो कलेक्सन हुन्थेन, गाउँघरतिर सहर बजारतिर प्रोग्राम गर्न जाँदाखेरि अथवा कलेजतिर प्रोग्राम गर्न जाँदाखेरि पनि अग्रजहरूको गीत गाउने मौका मैले पाएँ। धेरै ठाउँमा जस्तो मैले इन्डियाको चाहिँ नि त्यहाँ यो के भन्छ सिलगढी उता चाहिँ नि त्यो डुवर्सतिर पनि प्रोग्राम गर्न झोलिङ्गेसम्म पुगेको थिएँ।
डुवर्सतिर झोलुङ्गा हजुर,
त्यहाँसम्म पनि पुग्दाखेरि मैले नारायण गोपाल भक्तराज नै गीत गाउँथेँ भनौँ। पछि दिपश्रेष्ठ प्रकाश श्रेष्ठको त पछि हो, तर त्यतिखेर चाहिँ मैले गाउने गरेको नारायण गोपाल र भक्तराज नै हुन्। र त्यसपछि मलाई इन्सपायर अब हुने भन्नुभयो तपाईँको क्वेसनको एन्सर, आइडियल चाहिँ यिनै हुन् मेरो लागि होइन।
त्यो आइडल, तपाईँको कुनै आइडल?
अब म सबै अग्रजलाई म त्यतिकै सम्मान त गर्छु छ, तर आइडल नि दुवै।
त्यत्तिकै सम्मान त्यत्तिकै छ, त्यसमध्ये कुनै पनि एकजनालाई धेरै हामी अब नजिक राखिन्छ।
हजुर हजुर हजुर। अनि एउटा चाहिँ मलाई जीवनमा एउटा काम गर्ने मौका मैले अरुणा लामासँग पनि गर्नु पाएको थिएँ दमकमा सो गर्दाखेरि। उहाँसँग मैले जीवनको हरेक मोडमा तिमीले मलाई भेट भन्ने गीत नारायण गोपालको स्वर अनि अरुणा लामाको स्वरमा गोपाल योजनको सङ्गीत हुनुपर्छ गीत मौका पाएको थिएँ। त्यहाँ पनि ठुलो इन्सपायर हुने मैले मौका पाएँ दिदीसँग पनि।
अभियसली अब तपाईँले अहिलेसम्म गन्ती गर्नुपर्दा फिल्म, तपाईँको सोलो एल्बम, फुटकर गीतहरू गरेर कतिवटासम्म गीत गाइसक्नुभयो होला?
मलाई लाग्छ अब यति भनेर म यकिन त गर्न सक्दिनँ, कति गीतहरू त मैले गाएको रहेछु भनेर कहिले कहिले अनुमान गर्न मात्रै सक्छु म।
आफैले कोही बेला सुन्दाखेरि झलक्कै याद आउँछ।
किनभने किन जतिखेर अब रेकर्डिङहरू हुँदाखेरि दिनको 3-4वटा गीतहरू रेकर्डिङ गर्नुपर्ने अवस्था हुन्थ्यो, एउटा स्टुडियो अर्को स्टुडियोमा जानुपर्ने अवस्थाले गर्दाखेरि कति याद नहुने पनि त्यस्तो अवस्था थिए। लगभग त्यस्तै भयो होला, 1000भन्दा बढी गीत गाएँ होला सबैको मिलाएर अनुमानित भजन, राष्ट्रिय गीत, आधुनिक गीत होइन, अब अहिले त सुगम सङ्गीत भन्छौँ, अनि फिल्मी गरेर अनि कलेक्सन एल्बमहरू, अरूको एल्बमहरू गरेर त्यस्तै लगभग त्यस्तै भयो होला, 1000भन्दा बढी,
फिल्म कतिवटा फिल्ममा तपाईँको आवाज दिनुभएको छ, याद त तपाईँलाई याद हुन्छ?
100भन्दा बढी भयो होला नेपाली फिल्ममा आवाज।
धेरै चर्चित गीतहरू छ, हामी सुन्न पाउँछौँ तपाईँको फिल्ममा पनि, त्यत्तिकै अब कर्णप्रिय छ।
हजुर हजुर।
तपाईँलाई यो म्युजिकमा अब म कतिसम्म रम्न सक्छु होला जस्तो लाग्छ? कहाँसम्म पुग्छ होला यो म्युजिकलाई लिएर? जस्तो कस्तो फिल हुन्छ तपाईँलाई, कस्तो अनुभव हुन्छ?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने लाइफ नै मैले एउटा क्षेत्रमा होमिसकिसकेपछि यति उति भन्ने नै हुँदैन होइन, टोटली त्यो त अब जबसम्म ब्लेसिङ हुन्छ तबसम्म म गरि नै रहन्छु।
टोटल्ली अब उसलाई नै योगदान भयो। स्योर,
मैले अघि तपाईँलाई भनिसकेँ कि अब यो क्षेत्र कस्तो भने तपाईँ नयाँ गरे पनि पुरानै गीत गरेर जति हिट भए पनि कन्टिन्युटी गर्ने, अब एकजना एउटा गीत गाएर हराउने अब त्यो अवस्था भयो नि त म भन्न सक्दिनँ। तर के भने कन्टिन्युटी चाहिन्छ होइन, गर्नुपर्छ, कन्टिन्यू मात्रै दिनुपर्छ, राम्रो राम्रो गीतहरू पनि दिनुपर्छ, हिट सङ पनि दिनुपर्छ भन्दाखेरि चाहिँ नि त्यो एउटा स्ट्रगल मात्रै हुन्छ जहिले पनि। मलाई पुग्यो भन्न सकिँदैन, म शिखरमा पुगेँ भनेर त्यो अवस्थामा म भन्न सक्दिनँ, किनकि म चाहिँ अहिलेसम्म स्ट्रगलै गरिरहेको छु।
स्योर,
त्यसले गर्दाखेरि मेरो एजले मेरो भोलि गएर होइन, जबसम्म मेरो स्पन्दन रहेसम्म मैले त्यो समयसम्म म गाउँछु, त्यसमा निसन्देह भए पनि हुन्छ।
समयले साथ दिन्छ पक्कै पनि।
भगवान्को कृपाले तपाईँहरू जस्तो दर्शक माया ममताले होइन, अहिलेसम्म गाइरहेको छु।
पक्कै पनि हामी तपाईँको गीत सङ्गीतको प्रतीक्षामै हुनेछौँ जहिले पनि कि हामी सुन्न पाइरहौँ। र हामी अब यही चाहिँ अब शुभकामना पनि दिन चाहन्छौँ कि आउँदो दिनहरूमा पनि तपाईँको त्यस्तै चर्चित गानाहरू आओस् कि हाम्रो यी कानहरूले, यी आँखाहरूले देख्नु पाइरहौँ, सुन्नु पाइरहौँ। हामी यी पराई देश विदेशमा बसेर भए पनि नेपाली गीत सङ्गीतलाई माया गरिरहन पाऊँ, जसमा कि तपाईँहरूद्वारा, तपाईँहरू जस्तो हस्तीहरूले, महान कलाकारहरूले त्यसलाई जोगाएर राखिदिनु भएको छ।
हजुर। हजुर,
हामी त्यसमा गर्व गर्न सक्छौँ कि हाम्रो गीत सङ्गीत अझै पनि जीवित छन् र रहनेछन् भनेर।
हो, सही कुरा।
गीत सङ्गीतकै कुरा गरौँ हामी। तपाईँलाई यो गीत सङ्गीतमा मध्येमा कुन खालको गाना चाहिँ धेरै मनपर्ने, तपाईँलाई रुचि लाग्ने छ त्यसको होइन, र त्यसमध्येमा तपाईँलाई कस्तो टाइपको गाना चाहिँ ज्यादा तपाईँ मन पराउनुहुन्छ?
मोडालिटी। हजुर, अब मलाई चाहिँ नि अब हुन त म सबै किसिमको गानाहरू अफर गर्छु होइन, सबै गानाहरू गाउन कोसिस पनि गर्छु। विशेष गरी अब फिल्मी, सुगम सङ्गीत होइन, भजन, सबै किसिमको डान्सिङ नम्बरहरू होइन गाउन त मन लाग्छ। तर मलाई अलिकति चाहिँ नि त्यो एउटा आफ्नो पन पनि होला, आफ्नो एउटा आइडेन्टिटी पनि होला, त्यसले गर्दाखेरि मेलोडी गीतहरू बढी मलाई मनपर्छ गाउनलाई। जति त्यो भनौँ न त्यो किसिमको एउटा कम्पोजिसन, एउटा अलिकति रिच भएको र शब्द सङ्गीत अलिकति स्तरीय भएको गीतहरू मलाई गाउन मन लाग्छ।
किनभने अब कलाकार भइसकेपछि यस्तो गीत भन्ने कुनै पनि एउटा सीमा हुँदैन। एउटा गीत तपाईँको धेरै चर्चामा आएको जस्तो निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्काको भइहाली, त्यो गीतमा यति मिठो शब्दहरू छ, त्यो गीतमा भनेको शब्दहरू के तपाईँसँग रिलेटेड हुन्छ?
अब हेर्नुहोस्, रिलेटेड त सबैको जीवनमा रिलेटेड सक्छन्, तर मलाई भनौँ न एक किसिमको अब त्यो गीत अब मैले अहिले गाएको होइन कि त्यो कति वर्ष भयो भने तपाईँको 52-53 सालमा मैले गाएको हुँ।
हजुर, धेरै अघिको हो।
मित्र आलोक श्रीको एल्बम छायामा, मेरो एल्बम पनि होइन त्यो, छाया एल्बम चाहिँ नि सर्वाधिक रूपले उहाँको बिक्री वितरण पनि भयो। र अब कालीप्रसाद रिजालले लेख्नुभएको, वरिष्ठ कवि कालीप्रसाद रिजालले लेख्नुभएको गीत हिजो मात्रै कुरा हुँदै थियो। बादलु घुम्टोको हिस्ट्री मलाई एकदम थाहा थिएन, मलाई भनौँ न मेरो प्रोग्राममा दिनेश डिसी पनि आउनुभएको थियो। अब मलाई लाग्छ हाम्रो एउटा भनौँ न विचारभन्दा पनि त्यो लेखकको एउटा जीवनमा आधारित भएको हुनसक्छ। त्यो चाहिँ कस्तो भने म आज बादलु घुम्टोमै एउटा भनौँ न यो रियालिटी, गीतकारको नै यो रियालिटीसँग आबद्ध छ यो।
हजुर,
मलाई अस्ति प्रोग्राममा बादलु घुम्टोको चाहिँ नि उहाँले रहस्योद्घाटन चाहिँ गर्नुभयो हाम्रो दिनेश डिसीले। बादलु घुम्टोमा चाहिँ नि जुन लेखकको चाहिँ नि एउटा प्रेमिका थियो, प्रेमिकाको चाहिँ नि त्यो चिठी नै उहाँले पुर्याउने काम गर्नुभएको रहेछ दिनेश डिसीले। भनौँ गीतकारको नाम अब मैले यहाँ उल्लेख नगरौँ, आदरणीय दाई हुनुहुन्छ, तर माफ माग्न चाहन्छु दाईसँग पनि। तर मैले किन भूमिका निर्वाह गर्दैछु भने त्यो चिठीमै त्यो गीत थियो अरे, बादलु घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, छम छम पाउजु बजाउँदै हिँड्थ्यो मेरी मायालु, चियाबारीको एकान्तमा भेट्न आउँथ्यो मायालु भनेर एउटा रियलिस्टिक कथा त्यहाँ आबद्ध थियो।
साह्रो मिठो शब्द,
त्यो एउटा लेखकको जीवनको बिल्कुल एउटा चाहिँ नि रियालिटी त्यो गीतमा हो रहेछ भन्ने कुरा रहस्योद्घाटन भयो, मैले सुन्ने मौका पाएँ।
वास्तविक
भने जस्तै हुन त जीवनमा संयोग हुनसक्छ, मिल्न सक्छ, मसँग पनि संयोग मिल्न सक्छ, तपाईँसँग मिल्न सक्छ, सबैसँग मिल्न सक्छ।
मिल्न सक्छ,
तर के चाहिँ हो भने यस्तो गीतहरू सबैको जनमानसमा छिटो झुन्डन सक्ने भएको कारणले गर्दाखेरि
जसको पनि एउटा लवजमा झुन्डिहाल्छ मिठो।
अनि डेप्थ, जुन एउटा डेप्थ छ, एउटा गहिराई त्यसमा छ।
हजुर,
मलाई सम्झिन मन लाग्छ निरसालले लेखेको एउटा गाना थियो, गहिराईमा डुब्दै नडुब डुबिसकेछु भने मोती नटिपी नफर्क।
डुब्दैन त भयो, प्रकाश श्रेष्ठज्यूले गाउनुभएको थियो,
हजुर हजुर, भने जस्तै यो गहिराईहरू हो, यो एउटा भौतिक संसारमा संयोग हो यो, होइन? तर यसले चाहिँ नि एउटा किसिमको तर रियालिटी चाहिँ बोध चाहिँ गरेको हुन्छ।
पक्कै पनि। होइन, के हुने भने त्यो एउटा यस्तो हुन्छ नि, अब दर्शकहरूमा श्रोताहरूमा के हुन्छ भने कुनै पनि कलाकारले एउटा भावुक गीत गायो भने चाहिँ बिचरा कलाकारलाई यस्तै परेको थियो अरे नि त, अनि उहाँले यस्तो गीत गाउनुभएको। तर खासमा त्यो के हुन्छ भने लेख्नु कसैले लेखेको हुन्छ, म्युजिक कसैले गरेको हुन्छ, र एकजना कलाकार जुन शब्द चाहिँ कुन कलाकारको आवाजसँग सुट हुन्छ, ठिक हुन्छ, फिट हुन्छ, उहाँलाई दिनुभएको हुन्छ।
अफकोर्स
उसको जुन स्तरमा पुग्नुपर्ने त्यहाँसम्म पुग्न सक्छ, त्यहाँभन्दा माथि पनि पुग्न सक्छ। तालमेल खाँदा चाहिँ जसको पनि मुखमा झुन्डिन्छ त्यो गाना र सबैले गाउने भएकोले गर्दा एफएममा पनि हामी सुन्थ्यौँ, रेडियो नेपालमा पनि धेरै सुन्थ्यौँ, रेडियो एफएम खोल्दा पनि ननस्टप गीतहरू बज्दाखेरि हामी सुन्न पाउँथ्यौँ।
त्यहाँदेखि
तपाईँ यो सङ्गीत हाम्रो नेपाली सङ्गीतमा विभिन्न क्षेत्र छ, विभिन्न मिठासहरू छ, भाग छ, जस्तो रिमिक्स छ, पप छ, यो डिफ्रेन्ट प्याटर्नहरूलाई चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई कस्तो?
होइन, अब यो म्युजिक एउटा भनौँ न अपरम्पार छ यो, होइन हान्जी। र अनि मलाई के लाग्छ भने सङ्गीतको कुनै धार हुँदैन, यो एउटा किसिमको आफ्नो भनौँ न प्रोफाइलमा बगिरहने एउटा चिज हो।
सीमा हुँदैन,
यसको हाँगा बिगाहरू फरक फरक हुन सक्छन्।
नदीको पानी हो,
मेरो त्यस्तो कुनै यसमा म रिमिक्सलाई होइन यो किसिमको म जोड्न चाहन्छु। मैले अघि भने एउटा सर्जकको चाहिँ नि सृजनाहरूलाई सही समायोजन गरेर चाहिँ नि त्यो यदि पब्लिसिटी भयो अथवा पब्लिकमा आउन सक्यो भने चाहिँ त्यो सही सृजना आउन सक्छ। अथवा रिमिक्सभन्दा पनि एउटा भनौँ न एउटा पहिला गरिसकेको आफ्नो व्यक्तित्वहरूलाई सम्झेर सम्मानपूर्वक चाहिँ नि आयो भने त्यो चाहिँ एउटा रिमिक्सको एउटा कदर हुनसक्छ।
सङ्गीतको संरक्षण नै हुनसक्छ।
तर मैले के देखेँ भने कति गीतहरूमा अघि म फेरि जोडिहालौँ, पुरानो एउटा स्थापित चाहिँ नि कलाकारहरूको सृजनाहरू पछि गर्दाखेरि चाहिँ नि त्यो पुरानो सर्जकहरू चाहिँ ओझेलमा पर्ने होइन, कता कता ओझेलमा पराए जस्तो, अनि नयाँ त्यो रिमिक्स बोकेर आएको चाहिँ नि त्यो व्यक्तित्वहरूको गीतहरू चाहिँ नि एक किसिमको आफ्नो आइडेन्टिटी भए जस्तो फिलिङ्स मैले लाग्यो। तर त्यसमा चाहिँ के लाग्छ मलाई भने त्यो आइडेन्टिटी जुन छ त्यो आइडेन्टिटी चाहिँ नि एउटा आफ्नो आइडेन्टिटी नभइकन कसैको त्यो आइडेन्टिटी एउटा भनौँ न छाया हो होइन। तर भरसक आफ्नो प्रयास गर्नुपर्छ, आइडेन्टिटी आफ्नै बनाउनुपर्छ। तर रिमिक्स यदि गर्ने नै हो भने सम्मानपूर्वक त्यो एउटा सर्जकको त्यहाँ स्थान हुनुपर्छ र सम्मानित हिसाबले त्यो गीतलाई पनि प्रयोग त्यसरी गर्नुपर्छ भन्ने मैले मेरो एडभाइस हो त्यो होइन, खासै मेरो अरू केही होइन। र अब हिपहपको बारेमा अर्को प्रश्न गर्नुभएको थियो, समय सान्दर्भिक चाहिँ नि सङ्गीतहरू पस्किनुपर्छ, आउनुपर्छ। अब हरेक जेनेरेसनलाई पनि सुट हुने खालको सङ्गीतहरू आउनुपर्छ। अफकोर्स म त्यसको विरोधी होइन, तर मलाई चाहिँ के लाग्छ भने मौलिकता चाहिँ आफ्नो मौलिकता त्यसमा हुनुपर्छ, एउटा आफ्नो आइडेन्टिटी अथवा एउटा माटोको एउटा सुवास।
हामी को हौँ
हामी जतिखेर हामी कल्चरको कुरा गर्छौँ त्यतिखेर हामी कल्चरको बारेमा अहिले हामी कुरा गर्दैछौँ, हामीले एकछिनलाई पोल्छ, एकछिन मैले भोलि गीत गाउँदाखेरि भावुक भइन्छ, एक किसिमको रिदम त्यस्तो आउँछ कि नेपाली रिदम बजाए जस्तो लाग्छ, नेपाली एउटा इन्स्ट्रुमेन्ट बजाए जस्तो लाग्छ, नेपाली माटो त्यहाँ बोलाए जस्तो लाग्छ, एउटा नेपाली चाडपर्व चाहिँ बोलाए जस्तो त्यहाँ लाग्छ भने त्यो हिपहपमा पनि एउटा होइन, जस्तो अहिले इन्डियामा त्यो भइरहेछ नि, जस्तो भनौँ न एकछिन मानिलिउँ एउटा इक्जाम्पल, फर इक्जाम्पल तपाईँको पन्जाबी सङ्गहरूलाई पनि, तर त्यो लोक सङ्गीत हो त्यो, तर लोक सङ्गीतलाई पनि एउटा फ्युजन बनाएर एक किसिमको आफ्नो आफ्नै किसिमको आइडेन्टिटी बनाउन कोसिस पनि भइरहेको छ इन्डियन चाहिँ नि उसमा। त्यसको लागि यो जेनेरेसनको लागि 21औँ शताब्दीमा मैले यो कुरा गर्नु मैले गलत अर्थ हुनसक्छ, तर मैले भनेको चाहिँ के भने यति मात्र हो, आफ्नो आइडेन्टिटी त्यसमा पस्कन सकौँ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो बेग्लै किसिमको हिपहप पनि हुनसक्छ, आफ्नो किसिमको रिमिक्स पनि हुनसक्छ, अर्थ आफ्नो चाहिँ मौलिक एउटा अधिकार गुम्नु भएन भन्ने कुरो मेरो हो।
जसमा आफ्नो पनि परिचय खुल्न सकोस्।
हजुर हजुर
र हामी यो रिदम स्क्रिन ग्रेसको कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अब श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब मैले thank you so much भन्नुपर्छ राजनजी। हाम्रो यो संस्था चाहिँ नि Bhutanese Community Association of Georgia DBA र भुटनिज आर्टिस्ट अफ जर्जियालाई मैले विशेष धन्यवाद दिन चाहनुपर्छ। यो चाहिँ विशेष गरी मलाई अब पर्सनली राम गुरुङज्यूलाई मैले धन्यवाद पनि दिन चाहनुपर्छ र समस्त चाहिँ साथीहरूलाई पनि धन्यवाद दिन चाहनुपर्छ मैले। र विशेष गरी यो निमन्त्रणा स्वीकार गरेर आएको छु अहिले होइन। र यो शनिबार हुन गइरहेको 28 तारिकको कार्यक्रम एकदमै रोमाञ्चकारी र मेरो भव्य रूपले सफल पार्नको लागि तपाईँ हामी नै अहिले जुर्मुराएका छौँ।
भव्य
मलाई लाग्छ प्रोफेसनली हिसाबले म अन्तिममा यो गोल गरेर म चाहिँ नि नेपाल फर्किँदैछु, किनकि यहाँको मैले अघि हामी कुरा जोड्दै थियौँ कि लाइभ प्रोग्रामको एउटा खाका जुन छ, मिठास जुन छ, त्यो हामी ट्र्याकमा पाउन सक्दैनौँ, किनभने एउटा एउटा इन्स्ट्रुमेन्टले बोलेको हामी त्यहाँ शब्द सुन्न सक्छौँ, त्यहाँ त्यसको इन्स्ट्रुमेन्टले बजेको त्यो धुनले एउटा त्यो धुन हामी श्रवण गर्न सक्छौँ।
मिठास पक्कै पनि
त्यसले गर्दाखेरि यो आफैमा एउटा चुनौती पनि छ।
त्यसले गर्दाखेरि म अलिक सिरियस छु यो कुरामा चाहिँ, किनकि म हुन त म आफ्नो काम हो, कामप्रति इमान्दारितापूर्वक चाहिँ काम त गरिरहेको छु, तर यहाँ आइपुग्दाखेरि चाहिँ मलाई लाग्छ उहाँहरू तयार भइसक्नु भएको छ होइन। र मलाई लाग्छ अझ पनि हामी त्यही बिचमा हामी एउटा जुन एउटा भोलिदेखि हामी प्र्याक्टिसमा हामी जुट्छौँ, त्यहाँ हामी एउटा मिठो अनुभव, मिठो चाहिँ शैलीमा एउटा आत्मीयता जोड्दै हामी पक्कै पनि यो प्रोग्रामलाई चाहिँ नि हामी सफल पार्छौँ, मैले विश्वास लिएको छु। र अर्को चाहिँ एउटा आकर्षण भनेको मेरो मात्रै आकर्षण नभएर म एउटा कलाकार छु, म आकर्षण हुन सक्छु, म तपाईँहरूकै कलाकार हुँ, तर यहाँ रहेका हाम्रो भाइ बहिनीहरू विशेष गरी मलाई लाग्छ मित्र राम गुरुङसँग मैले धेरै कुराहरू गर्थेँ, धेरै प्रोफेसनली आर्टिस्टहरू हुनुहुन्छ, अवसरको खाँचो छ, अवसर प्रदान हुन सकेको छैन। त्यसले गर्दाखेरि म अलिक चिन्तित पनि छु यो विषयमा। कति कुराहरूमा त्यो केही गर्न सकियो भने उहाँहरूलाई पनि केही गर्न सक्यो भने मलाई पनि सन्तुष्ट हुन सक्थ्यो, सन्तुष्टि हुन सक्थ्यो। र त्यसले गर्दाखेरि यो एउटा टिमवर्क हो यो 28 तारिकको प्रोग्राम भनेको, मेरो मात्रै नभएर हामी सबैको यो प्रोग्राम भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी तपाईँ हाम्रै काँधमा भएकोले हामीले एउटा नयाँ उद्गारको साथ यो 28 तारिकलाई चाहिँ हामीले सफल पार्नुपर्छ। आइदिनुहोस् र म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु यो प्रोग्राममा आएर हामी सबैलाई माया गरेर यो कार्यक्रम हामीले सफलतापूर्वक सम्पन्न गर्न सकौँ भन्ने एउटा शुभकामना दिन चाहन्छु।
तपाईँ रिदम स्क्रिन क्रिएसनलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मलाई विशेष गरी एकदम खुसी लाग्यो। म पहिला आउँदाखेरि यो अवसर प्रदान भएको थिएन। राजनजी धेरै धेरै धन्यवाद छ, कमल भाइजी अनि हर्कजी अनि हाम्रो विशालजीलाई पनि धेरै धेरै बधाई छ, इन्टायर टिमलाई मेरो बधाई छ।
धन्यवाद।
एउटा तपाईँहरूको मैले धेरै धेरै यो कुरा गरेको छु, तर मैले मिडियामा पनि नेपालमा कुरा गरेको छु। एउटा हाम्रो दाजुभाइ दिदीबहिनीको चाहिँ जति यहाँ सृजना गर्ने सर्जकहरू हुनुहुन्छ, एकदमै खरिलो हुनुहुन्छ, विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, तर अलिकति धेरै चुनौतीपूर्ण हिसाबले अगाडि बढ्नुभएका मैले दाजुभाइहरू भेटेको छु, जस्तो साहित्यमा भेटेको छु, सङ्गीतमा भेटेको छु, शिक्षामा भेटेको छु। धेरै तपाईँहरू धनी हुनुहुन्छ, यसको मतलब हामी नै धनी हौँ त्यो विषयमा पनि। र यो कार्यक्रम एउटा कम्युनिटी विस्तारको लागि अथवा नेपाली सङ्गीतको विस्तारको लागि एउटा खडा भएको रहेछ। तपाईँहरूलाई बधाई छ होइन। यो कार्यक्रमले एउटा पक्कै पनि नेपाली सङ्गीतमा हामी जस्तो लागि पर्ने कलाकारहरूलाई ल्याएर तपाईँहरूले उभ्याएर हाम्रो दुई शब्द भन्ने दर्शकसम्म पुग्ने एउटा स्थान दिनुभएको रहेछ। मलाई खुसी लागेको छ। म यो चाहिँ नि कार्यक्रमको म एकदमै हार्दिक शुभकामना यो कार्यक्रमलाई दिन चाहन्छु। र कार्यक्रमले चाहिँ एक किसिमको आफ्नो एउटा किसिमको आफ्नो छाप चाहिँ नि बनाउन सकोस् र नेपाली संस्कृतिलाई भरिपूर्ण गर्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद याम बरालजी, तपाईँले रिदम स्क्रिनलाई जति पनि शुभकामना दिनुभएको छ त्यो अवश्य पनि लाग्नेछ। तपाईँहरू जस्तो महान हस्ती, महान कलाकारको शब्दबाट निक्लेको यो आवाजहरू पक्कै पनि मूल्यवान हुनेछ।
हजुर
र जाँदा जाँदै अब आउन लागेको हाम्रो महान बडा दसैँ अनि दीपावली त भित्रिसकेको छ, हाम्रो दर्शकहरूलाई केही शुभकामना दिन चाहनुहुन्छ कि?
ओहो, मैले शुभकामना दिन बिर्सेको छु, मैले छुट्याएको छु राजनजी, म माफ गर्नुहोला।
होइन, यो ठिकै छ, हामी सही ठाउँमै छौँ।
सही कुरा पनि गर्नुभयो। विशेष गरी अस्ति भएको न्युयोर्कको यम बराल नाइट पनि बडा दसैँकी शुभकामना मैले गरेको थिएँ। हुन त दसैँ छोपिसकेको छ, 16 श्राद्ध लागिसकेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण दर्शकहरूमा अहिले यो जुन प्रोग्राम हेर्नु भएको छ, देश विदेशमा रहनुभएका सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो यो चाहिँ नि हाम्रो संस्कृतिलाई धनी बनाउन सफल हामी हुन सकौँ, आफ्नो कल्चर हामीले आफ्नै जोगाएर लान सकौँ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बडा दसैँ 2070 को शुभकामना र दीपावलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद याम बरालजी। म पनि दर्शकहरूलाई अब आउन लागेको हाम्रो बडा दसैँ अनि दीपावलीको शुभकामना भन्दै रिदम स्क्रिन गेस्ट कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि तपाईँहरू समक्ष फेरि पनि रमाइलो रमाइलो गर्ने अनि विभिन्न कलाकारहरूसँग भेटघाट गर्ने आशा अनि भरोसा अपेक्षा राख्दै आजको यो याम बरालजीसँगको कुराकानीलाई महत्त्वपूर्ण ठान्दै तपाईँलाई पनि यो तपाईँको स्वास्थ्य त्यति राम्रो नभए पनि हामीसँग समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी एन्टायर टिमबाट। र हामीसँग दसैँ मनाउनको लागि, दसैँको कार्यक्रम मनाउनको लागि चाहिँ आइदिनु भएको छ, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवादी। यो कार्यक्रमबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो यो कार्यक्रमबाट बिदा दिन चाहन्छु। धेरै धेरै धन्यवाद याम्बा।
Thank you so much.